कसैले पनि नसोचेको कुरा चाहिँ के थियो भन्दाखेरि रियल म्याड्रिडले कमजोर लुल्ली भनेर रिजेक्ट गरिदिएको यो खेलाडी बार्सिलोनामा आएर खेल्छ र वर्ल्डको बेस्ट मिडफिल्डर बन्छ। म कुरा गर्दैछु पेड्रो गोन्जालेस लोपेजको। मलाई पोएट्रीको क्रेभिङ भइरहेको छ भने म लक्ष्मीप्रसाद देवकोटा, विलियम सेक्सपियर जस्ता महान पोएटहरूको रचना पढ्नु भन्दाखेरि पनि म युट्युबमा पेड्रीको कम्पाइलेसन हेर्न रुचाउँछु। के पेड्रीको ट्रेट्सहरू मैले त के 100वटा जिब्रो भएको शेषनागले धरी भन्न सक्दैन, किनभने पेड्री आफ्नो हरेक ट्रेटमा अब्बल दर्जाको खेलाडी हो। Passing, dribbling, shooting, assisting, playmaking, game control, tempo control, त्यसपछि डिफेन्सिभ एक्सन्स, इन्टरसेप्सन्स, ब्लकिङ, हरेक ट्रेटमा एकदमै खपिस्ट प्लेयर हो पेड्री। पेड्री जतिको मिडफिल्डर वर्ल्ड फुटबलमा नै छैन। एउटा मिडफिल्डको कुनै एउटा लेभल छ भने, टप लेभल छ भने त्यो पेड्रीको लेभल हो। पेड्रीले बार्सिलोनाबाट दुईवटा लालिगा, दुईवटा स्पेनिस सुपर कोपा र दुईवटा कोपा डेल रे जितिसकेको छ। स्पेनबाट एउटा युरोज पनि जितिसक्यो। And Pedri is just getting started केटा हो। जस्ट आजबाट 23 years of age लाग्यो Pedri. Happy 23rd birthday to the best player in the world, Pedro Gonzalez Lopez, the Pedri.